पितालाई धन्यवाद छ मसीह येशूको नाउँमा। र सबैजना उत्साहित हुनुहोला। आज हामी पिताको बगैँचामा रमाहट गर्नको लागि उपस्थित भएका छौँ। जे कामको लागि उपस्थित भएको छ त्यही कामतिर मात्रै ध्यान दिउँ। हाम्रो सञ्चालक सरहरूले पनि एनाउन्स गरिसक्नु भएको छ। हाम्रो अगाडि चाहिँ गवाई भनेर जानुहुने चन्द्र सरले पनि आगाज त गरिसक्नु भएको छ। सबैले बिस्तारै बिस्तारै, एकैचोटि हुँदैन, एकचोटिमा एउटा हामीसँग भएको नकारात्मक सोच, नकारात्मक बानीहरूलाई बिस्तारै छोड्दै जाउँ। हामी यो अनुरोध गर्छौँ, तपाईँहरूलाई एकदम चाहिँ गर्नै पर्छ भन्ने हुँदैन, किनकि हामी आफैले सुधार गर्ने हो। आफैबाट सुध्रियो भने त्यो हामी अर्कालाई सुधार्न सजिलो हुन्छ। म फोहोर छ, तिमी सफा हो भने अर्का मलाई पनि चिनाउँछ नि त, होइन? त्यस्तै हो। आज हामीले 6 दिनसम्म आफ्नो काम कार्यलाई अगाडि राख्यौँ, त्यसमा व्यस्त भयौँ, जे जति पनि गऱ्यौँ हामी रमाहटको साथमा, खुसी साथमा, कामलाई एकदम बोझको रूपमा होइन कि हामी एकदम हल्का रूपमा त्यसलाई आफ्नो दायित्व सम्झेर हामीले काम गऱ्यौँ र पिताले हामीलाई यसमा सहायता गर्नुभयो। त्यसैको लागि आज सातौँ दिनमा यस पवित्र महिमा घरमा हामी उपस्थित भएको छौँ, पिताको वचन र हाम्रा अग्रज अगुवाबाट शिक्षा ग्रहण गर्नको लागि। त्यसैले केही छिन धैर्य गर्नुहोस्, शान्त हुनुहोस्, मनलाई एकाग्रता बनाउनुहोस्। पितालाई धन्यवाद छ। मसीह आज हामीलाई यो स्थानसम्म उभिएर आफ्नो गवाई वचन शिक्षाहरू बोल्नको लागि यो महिमाको गोरेटो सुरुवात गरिदिनु हुने अथवा हाम्रो देश नेपालमा सच्चाइको उजागर गर्नुहुने सच्चाइ केन्द्र नेपालका प्रमुख प्रकाश सर हजुर, उपप्रमुख सुशीला म्याम हजुर र उहाँका समस्त घर परिवारमा म यसै स्थानबाट नम्र नमस्कार तथा पिता परमेश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। यसरी नै केन्द्रमा हुनुहुने लिडर सर म्याम हजुर र विभिन्न शाखा सञ्चालन गर्नुहुने शाखा सर म्याम हजुरहरू, अनलाइन अफलाइन महिमा सञ्चालन गर्नु सञ्चालक सर म्याम हजुर सम्पूर्णलाई एकै मुष्टमा म यतै स्थानबाट नम्र नमस्कार तथा पिता परमेश्वरको सदा सर्वदा भरिपूर्ण आशिष भन्न चाहन्छु। कोसौँ टाढाको यो महिमा घरलाई पनि आज यस स्थानसम्म हामीलाई सरल सहज रूपमा पिताको काम गर्नको लागि अथवा आफू उत्साहित हुनको लागि, उद्धारको लागि, सुधारको लागि यो मौका, यो स्थान जुराइदिनु हुने हाम्रा सच्चाइ शाखा गल्फ दोहा कतारका प्रमुख राजु सर हजुर, सुस्मिता म्याम हजुर र समस्त म्याम हजुर र उहाँको समस्त घर परिवारमा पनि म नम्र नमस्कार तथा पिता परमेश्वरको भरिपूर्ण आशिष भन्न चाहे। यसरी नै शाखालाई सदा सर्वदा अग्रस्थानमा ल्याउनको लागि आफ्ना तन मन धनले यसलाई टेवा पुर्याउनको लागि सदा सर्वदा खटिरहनु हुने हाम्रा लिडर सर म्यामहरूमा पनि म नम्र नमस्कार तथा पिता परमेश्वरको भरिपूर्ण आशिष भन्न चाहे। यसरी नै म पनि उद्धार हुन्छु, सुधार हुन्छु भनेर र आफ्नो गवाईहरू पनि म जाहेर गर्छु, बिन्ती पुकारा परमेश्वरसँग हामी सम्पूर्ण ग्रुपमा बसेर गर्छु भनेर उत्साहित भएर पाल्नुहुने ईश्वरको पवित्र सन्तानहरूलाई म योगेन्द्र गुरुङको तर्फबाट र यस शाखा दोहा गल्फ कतारको तर्फबाट नम्र नमस्कार तथा पिता परमेश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। मलाई परमेश्वर पिता चिनाउनु हुने मेरै म्याम हजुर, ग्रहण चङ्गाई गरिदिनु हुने दुईजना म्याम हजुर जहाँ जुन अवस्थामा हुनुहुन्छ उहाँहरूलाई पनि परमेश्वर पिताको झरी जस्तै आशिष सदा सर्वदा भइरहोस् भन्न चाहे। गवाई र शिक्षाको लागि आज यस स्थानमा पिताले चुन्नुभयो। यसो पनि पितालाई धन्यवाद छ मसीह प्रभु नाममा। पिताले गवाई चाहिँ पाइलै पछि गवाई दिनुभएको छ, जुन हामीले सुन्दै पनि आएको छौँ प्रत्येक हप्ता। कहिले पालो पाउँछ कहिले पाउँदैन, त धैर्यता त हुनु पर्यो नि होइन। मैले मात्रै गर्नुपर्छ भन्ने पनि हुँदैन, अरूको पनि सुन्नुपर्ने हुन्छ। हो, आफूले पाएको गवाईहरू समयमै आफू अग्रसर भएर अगाडि चाहिँ उठ्नुपर्छ है। समय सिद्धिएपछि अब त्यो भन्छु भनेर अलि हुँदैन, त्यसैले समय हुँदैन, आफूले मन बढाउनुहोस्। मलाई पिताले गर्नुभएको प्रत्यक्ष रूपमा जुन कामहरू छ त्यो म घोषणा गर्छु भन्यो भने पहिलेदेखि त्यो मन बनाउनुहोस्। के बोल्ने कस्तो बोल्ने त्यो यहाँ आएपछि त अटोमेटिक पिताले नै हाम्रो मुखमा त्यो वचनहरू त्यो शब्दहरू हालिदिनुहुन्छ। केही छिन गाह्रो हुन्छ, तर हामी आफूलाई शान्त रूपमा आफ्नो मनलाई एकदम कन्ट्रोल गरेर चाहिँ उभियो भने त्यो अटोमेटिक शब्दहरू आफै आउँछ क्या। त्यसैले धैर्य गर्न सिक्नुपर्छ, हडबडाउने होइन, के बोल्ने कसो बोल्ने भनेर चिन्ता पनि लिने होइन। म एउटा गवाई भन्छु भने नि त्यो गवाईलाई फोकस गर्नुहोस्, त्यसमा चाहिँ तपाईँको शिक्षा आउँछ, वचन आउँछ, सबै कुरा जोडिएर आउँछ। त्यो हामी सबैले पहिल्यैदेखि मन बनाउनु पर्ने हुन्छ। म भन्छु भन्यो भने अनि बल्ल त्यो डरको आत्मा चाहिँ हटेर जान्छ। अब तै भनौँ कि नभनौँ, भनौँ कि नभनौँ भने अब त्यो दुष्ट आत्मा, दोस्रो आत्माले हामीलाई झन् तल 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 गरेर उठाउँ नउठाउँ नउठाउँ त्यतातिर जान्छ। यसैले उठ्छु भन्यो भने उठिहाल्नुहोस्। गवाई हामीले हप्तै पछि दिइरहेको हुन्छ। हामी लिडर जनहरू मात्रै अगाडि आयो भने त तपाईँहरूले पालै पाउनुहुन्न, सबैलाई गवाई दियो। हामी चाहिँ धैर्य गर्छौँ, किनकि हाम्रो त यसरी बोल्ने पालो आइराखेको हुन्छ होइन। तर नयाँ नयाँ जनहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले पहिला प्राथमिकता दिनुपर्ने हुन्छ। किन उद्धार र सुद्धार गर्छु भनेर र उद्धार पाएको कामलाई म घोषणा गर्छु भनेर यस महिमा स्थानमा आएपछि आफ्नो गवाईहरूलाई भन्नुपर्ने र भन्यो भने एकदम अझै अरूलाई पनि त्यो गवाईले उत्साहित बनाउँछ र जीवन जिउनलाई सरल बनाउँछ। पितालाई धन्यवाद छ। पितासँग हामी कनेक्सन कसरी भयो भनेर म अलिकति चाहिँ गवाई जोड्न चाहेँ। त्यसमा शिक्षालाई पनि शिक्षा जोडिएर आउँछ, त्यो बुझ्नु होला है। हाम्रो अग्रज अगुवाले पनि पहिला आफ्नो गवाईहरू भन्ने क्रममा कोही चाहिँ झाँक्रीको सन्तान, कोही चाहिँ लामाको सन्तान भनेर चाहिँ गवाईहरू प्रस्तुत गर्नुभयो होइन। म पनि अब एउटा झाँक्रीकै सन्तान है, झाँक्रीको छोरा हो। अब झाँक्री गरेर हिँड्नुपर्ने गाउँमा, तर त्यो चाहिँ गरिएन। पिताले चुन्नु रहेछ। अहिले पिताको काम गरेर हिँड्न पाएको छौँ। पहिला झाँक्री गर्ने बुवाहरूले चाहिँ हुन त अर्काको उद्धार गर्ने भनेर नै हिँडिरहनु भएको, तर आफ्नो चाहिँ उद्धार भएको थिएन होइन। जहिले पनि अर्काको लागि मात्रै कुदिरहन्छ। तर अहिले त हामी आफ्नो लागि, त्यसपछि अरूको लागि, सबैको लागि पिताले हामीलाई चाहिँ यो मौका दिनुभएको छ र पिताले चुनेर आफ्नो राज्यमा खडा गराउनुभएको छ। यसमा पनि पितालाई धन्यवाद छ मसीह प्रभु। सुरुवातको दिनमा जब पिता परमेश्वर चिनेको थिएन, घर परिवारको कारणले गर्दा निकै सास्ती खेपिरहेको थियो, दुःख थियो, जति पनि धन सम्पत्तिहरू जोडेको थियौँ त्यो चुहिएको थियो, कहीँ पनि आगिएको थिएन होइन। केही गर्ने मेसो नपाउने, जहिले पनि लामा झाँक्रीको शरण पर्नुपर्ने। अब म आफै घरको लामा झाँक्रीको छोरा हो, हामीले त्यो फुक्ने काम गरिएन होइन, त्यो फुक्ने कुरो भएन, अर्कोलाई चाहिँ गुहार्नु पर्यो। जहिले पनि घरको मान्छेहरूलाई लिएर त्यो लामा झाँक्री कहाँ गइरहनु पर्ने, गइरहनु पर्ने, जाँदा जाँदा त्यो फुक्ने झाँक्री पनि वाक्कै भयो के होइन। तपाईँ यहाँ जहिले पनि आउनुहुन्छ त्योभन्दा चाहिँ बरु सच्चाइमा जानुहोस्। एउटा बाटो कसरी पिताले चाहिँ आफ्नो सन्तानलाई चाहिँ कसरी बाटो देखाउनुहुन्छ। जब हामी पिताले चाहिँ हामीलाई चुन्नुहुन्छ नि, त्यसरी बाटो देखाउनुहुन्छ। त्यो उसलाई फुक्न गयो भने त आजकल त त्यतिकै फुकिँदैन, उसलाई भेटी चढाउनु पर्ने हुन्छ, उसलाई फाइदा हुन्थ्यो नि। तर त्यो उसले चाहिँ त्यो पिताले चाहिँ त्यस्तो दिमागमा त्यस्तो हालिदियो कि होइन, अब 10-20 रुपियाँ फुकेर लिनुभन्दा त उसलाई चाहिँ उद्धार हुन्छ भने त्यतातिर जाओस् भनेर पिताले त्यसरी नै बाटो देखाउनुहुन्छ कि।
पिता कति महान हुन्छ, यसमा पनि पितालाई धन्यवाद छ। मसीह येशू नाममा। लामासँग फुक्दा फुक्दै नै हामी पिताको परमेश्वर राज्यमा चाहिँ प्रवेश गरेको हौँ। पहिला मेरो म्याडम हजुर, त्यसपछि उहाँलाई उद्धार भएपछि त म पछि हट्ने कुरो त हुँदै भएन, किनकि मलाई पनि त उहाँले उद्धार पाएपछि म पनि शान्ति पाउँछु नि, नत्र त राति पनि अब ए बिरामी भयो भन्छ, टेन्सन हुन्छ होइन। हामी परदेशमा छौँ, अलिकति घरतिरको चाहिँ टेन्सन भयो भने यहाँको कामहरू बिग्रिन्छ, अर्को टेन्सन थपिन्छ। त्यसैले पितामा उद्धार छ भने ठिक छ भनेर दायाँ बायाँ केही नसोचिकन पितामा चाहिँ हामी पनि ग्रहण गऱ्यौँ। ग्रहण गरेको केही हप्तापछि हामीले जुन रोग पनि सोचेको हुँदैनौँ, सुसुप्त रूपमा त्यो पनि हाम्रो शरीरबाट पिताले कतिखेर चाहिँ त्यसबाट हामीलाई मुक्ति दिनुभयो, त्यो हामीलाई थाहै हुँदैन। त्यसैले पिता भन्नुहुन्छ, तिमीले सोच्दै नसोचेको, हामीले कल्पनै नगरेको कुरा पनि म गरेर देखाउनेछु मेरो बच्चा। तर के त भन्दा धैर्य गर र आफ्नो आत्मालाई पवित्र बनाऊ भनेर पिताले वचनमा भन्नुभएको छ। यति भन्दै आजको यस गवाई शिक्षा वचनलाई सम्पूर्ण घर परिवारमा सुख शान्ति समृद्धि अनुग्रहको दिइसक्यो भन्दै र आजको सञ्चालक सर म्याम हजुर, सर दुई हजुरलाई पनि पिता परमेश्वरको सदा सर्वदा दाहिने हात शिरमा परिरहेको छ। यसरी नै उत्साहित भएर महिमामा सञ्चालन गर्ने ज्ञान बुद्धि विवेक पनि दिइसक्नुभयो भन्दै यस महिमा अगाडिबाट उज्यालो पार्न चाहन्छु। हवस् त, धन्यवाद।